नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। हिमालयन इन्सुरेन्स कम्पनीको आजदेखि ठूलो आइपिओ बिक्री खुल्ला भएको छ। यस कम्पनीको आइपिओ तपाईहरूले कम्तीमा पनि 20 किता आवेदन दिन नबिर्सनुहोला। कम्पनीको अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, तपाईलाई कति नाफा हुन सक्छ, बोनस दिन सक्छ कि सक्दैन, कम्पनीको भविष्य कस्तो छ, लङ टर्मका लागि राख्दा उपयुक्त हुन्छ कि हुँदैन, सम्पूर्ण कुराको जानकारी तपाईहरूले यस भिडियोमा पाउने भएकोले भिडियो अन्तिमसम्म हेरिदिनु। अब हामीले भिडियो सुरु गरौँ। यो कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको कम्पनी हो र नेपालमा रिइन्सुरेन्स कम्पनी भनेको दुईवटा रहेका छन्। नेपाल रिइन्सुरेन्स कम्पनी एउटा रहेको छ भने हिमालयन रिइन्सुरेन्स कम्पनी अर्को रहेको छ। यहाँभन्दा बढी दुईवटा रिइन्सुरेन्स मात्र कम्पनी नेपालमा रहेको हामीले देख्न सक्छौँ। र नेपाल इन्सुरेन्स कम्पनीको अहिले मूल्य हेर्ने हो भने पनि बजारमा 600 भन्दा पनि माथि रहेको अवस्था रहेको छ। 600 भन्दा तल त झरेन भन्दा पनि हुन्छ। र नेप्से नै चलाउनका लागि पनि नेपाल रिइन्सुरेन्स कम्पनीलाई खेलाडीहरूले चलाउने गर्छन् र यो पनि त्यही लेभलको कम्पनी हुनेछ, किन भन्दा यसको पनि सप्लाई त्यो लेभलको हुनेछ। र नेपाल इन्सुरेन्स कम्पनीको मूल्यमा यसलाई पुग्छ भनेर हामीले आकलन गर्न भने सक्छौँ। अब बजार बढ्दो पनि अवस्था रहेको छ, किन भन्दाखेरि ब्याजदर घट्दो अवस्था रहेको छ। र पहिला पनि नेपाल इन्सुरेन्स कम्पनीको आइपिओलाई 1600-1700सम्म प्रतिकिता फालेको अवस्था थियो अघिल्लो पुलमा भने यसलाई पनि त्यो लेभलसम्म पुग्न सक्ने अनुमान भने हामीले गर्न सक्छौँ। र बजारमा ग्यारेन्टी भन्ने चाहिँ हुँदैन, यति नै पुग्छ भन्ने कुरा चाहिँ बजारको माहौल हेरेर अवस्था हुन्छ र कम्पनीमा खेलाडी कति लाग्छन् त्यसमा पनि हामीले हेरेर अनुमान गर्न सक्छौँ। र यो कम्पनीले यदि तपाईँलाई बोनस दिन चाह्यो भने रिजर्भबाट 20% हाराहारी यस कम्पनीले दिन सक्ने अवस्था भने कम्पनीको देखिन्छ। अब हामीले यस कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि चर्चा गरौँ। आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु अर्थात् प्रति सेयर नेटवर्थ 100 रुपियाँ रहेको थियो भने इपिएस भनेको 13 पैसा मात्र रहेको देखिन्छ। अर्थात् यस कम्पनीको एक किता सेयरले 13 रुपियाँ नकमाई 13 पैसा मात्र कमाउने रहेछ त्यो बेला। आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको एक किता सेयरले 4 रुपियाँ 17 पैसा कमाउँदो रहेछ भने बुक भ्यालु 103 रुपियाँ 7 पैसा रहेको छ। आर्थिक वर्ष 2079-80 सालमा यस कम्पनीको बुक भ्यालु 110 रुपियाँ 52 पैसा छ भने एक किता सेयरले 6 रुपियाँ 62 पैसा कमाउँदो रहेछ। यो अलिकति हामीले हेर्दाखेरि पनि यस कम्पनीको नाफा चाहिँ बढ्दै गएको देखिन्छ भने यस कम्पनीको इपिएस पनि बिस्तारै बढ्दै गएको छ र कम्पनीले प्रक्षेपित पनि 2082-83मा इपिएस 22 रुपियाँ 86 पैसा पुर्याउने प्रक्षेपित गरेको छ भने बुक भ्यालु 188 रुपियाँ पुर्याउने कम्पनीको प्रक्षेपित रहेको छ। र कम्पनीको अहिले वास्तविक भ्यालु भनेको 103 रुपियाँ हो भने कम्पनीको आइपिओलाई हामीले प्रति किता 206 रुपियाँ किनेर किन्दैछौँ प्रिमियममा। त्यो हिसाबले हामीले अलिकति महँगोमा चाहिँ किन्यौँ, किन भन्दा नेपाल धितोपत्र बोर्डले यो कम्पनीको आइपिओलाई बुक भ्यालु बराबर ल्याउन सक्थ्यो प्रिमियम ल्याए तापनि। र नेपाल धितोपत्र बोर्डले अलिकति महँगोमा चाहिँ आइपिओ ल्याउनका लागि अनुमति दिएको नै हो, किन भन्दा प्रिमियममा ल्याएका कम्पनीहरूबाट हामीले खासै नाफा कमाउन सक्दैनौँ आइपिओमा। यो चाहिँ अलिकति नेपालमा राम्रो पक्ष भएन। र यस कम्पनीको पहिलो कारोबार भनेको 103 रुपियाँदेखि 309 भित्रमा हुनेछ। माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 309मा हुनेछ भने तल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 103मा हुनेछ। यो तपाईँले बिर्सनु नपर्ने कुरा यहाँ रह्यो। कम्पनीको वित्तीय अवस्था राम्रै रहेको छ, यतिको नराम्रो भन्न मिल्दैन भने कम्पनीलाई तपाईँले लङ टर्मका लागि राख्नुभयो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ। अबको बुलमा चाहिँ बजार सधैँ बेरिस हुँदैन, कहिले बुल हुन्छ कहिले बेरिस हुन्छ। र निफ्रापछि आइपिओ भर्नेहरूलाई चाहिँ यो अलिकति थाहा नहुने कुरा के हो भन्दाखेरि बजार चाहिँ सधैँ बढ्छ र सधैँ घट्छ भन्ने कुराहरू उनीहरूले अलिकति राम्रोसँग बुझिरहेका हुँदैनन्। अहिले किनेको आइपिओ अहिले नै बढिहाल्नुपर्छ भन्ने उनीहरूलाई लाग्न सक्छ, त्यस्तो चाहिँ सधैँ हुँदैन। बजार भनेको तपाईँले लङ टर्मका लागि राख्न सक्न पर्ने कम्पनी हो यो। अहिलेलाई मात्र हेरेर हामीले यति पुग्छ भन्ने अवस्था भने हुँदैन। तपाईँले अहिलेको आइपिओलाई लङ टर्मका लागि राख्नुभयो भने पनि यो राम्रै हुनेछ। बजार अब बढ्दो अवस्थामा पनि रहेको हामीले देख्न सक्छौँ। यो तपाईँले कन्फ्युज नहुने कुरा रह्यो। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। यस कम्पनीले तपाईँलाई प्रति किता 206 रुपियाँको दरले आइपिओ निष्कासन गर्न लागेको हो भने यस कम्पनीले आज मसाङ्सिर 27 गतेदेखि पुस 1 गतेसम्म तपाईँले आइपिओ भर्न पाउनुहुनेछ। यस कम्पनीले आइपिओ तपाईँले 10 कितादेखि 3 लाख कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ र 10 किता आवेदन सबैलाई पर्नेछ, किन भन्दाखेरि अहिले आइपिओ भर्नेहरू 15 लाख रहेका छन् भने यस कम्पनीको आइपिओ पर्ने भनेको 24 लाखभन्दा बढीलाई हो। त्यो भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओमा 15 लाखलाई 10-10 किताको दरले पर्नेछ भने 5 लाखभन्दा बढी कम्तीमा पनि उनीहरूलाई 20 किताभन्दा बढी पर्नेछ। त्यो भएको कारणले गर्दा पनि तपाईँले यस कम्पनीको आइपिओ 20 किता जति आवेदन दिनुहोला। पैसा छ भने 30 किता आवेदन दिँदा पनि फरक पर्दैन, नपरेको फिर्ता हुनेछ। तपाईँको 30 किता आवेदन दिनुभयो भने आइपिओ 10 किता त जसै पनि पर्नेछ र अलिकति कमले भऱ्यो भने 30 किता पनि पर्न सक्यो। त्यो भएको कारणले गर्दा तपाईँले यसमा 30 किता जति आवेदन दिनुभयो भने पुग्नेछ। यस कम्पनीको आइपिओ भनेको प्रिमियममा नै आउन लागेको कारणले गर्दा अलिकति कमले पनि भर्न सक्छन्, पैसा अलिकति बढी चाहिने भएको कारणले यस कम्पनीको आइपिओ भनेको एकदमै ठुलो आइपिओ हो र यस कम्पनीले 24 करोड 90 लाख किता बराबरको आइपिओ ल्याउन लागेको हो र पछिल्लो समय आएको आइपिओ मध्ये यो ठुलो आइपिओ हो। त्यो भएर पनि यस कम्पनीको आइपिओ सबैलाई पर्नेछ, कसैको पनि हात खाली हुने छैन। तपाईँले पनि आइपिओ भर्न चाहिँ नबिर्सनु होला। तपाईँकै केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न पनि नबिर्सनु होला। आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो म अवश्य लिएर आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।